अलिकति घिउ त हाल्नै पऱ्यो, जस्तो जे भए नि घिउ हालेको जस्तो नहुँदो रहेछ। जे पनि पऱ्यो जाडामा खाने त हो नि। नमस्कार छ, भव्य स्वागत छ। चिसो चिसो मौसमको तातो तातो न्यानो न्यानो तातो दुध हालेको चिया जस्तो, मासुको झोल जस्तो, अनि थुक्पा जस्तो होइन, अनि अब के छ जाउलो जस्तो होइन, गुन्द्रुक र भात जस्तो, त्यस्तो माया छ है हजुरहरूलाई। म चाहिँ भर्खर उठ्दैछु अनि कति बजे उठ्दैछु म यहाँ हेर्नु होला घडीमा 9:30 भयो। बाहिर मजाले पानी परेको छ, एक्लै छु, पकाएको छु, खाएको छु, बसेको छु। तर आज चाहिँ अलिक समस्या भयो। बिहान उठेर दुध लिन जान्छु भन्ने सोचेको थिएँ, दुध लिन जान पाइएला जस्तो भएन, पानी परेको परै छ, परेको परै छ। अनि चिया पनि आज कालो चिया खानुपर्ने अवस्था छ। अनि मासु ल्याउँछु, ए मासुको झोल खान्छु नि, हल्का जाडो जाडो छ भनेर हिजो सोचिरहेको थिएँ। आज त पानी नै पर्थ्यो। अब मासु लिन चाहिँ म भक्तपुर जानुपर्छ, त्यही भएर भक्तपुरसम्म आज म पुग्न सक्दिनँ। अनि अर्को कुरा के भने हाम्रो क्यामेराम्यान चाहिँ अब हुनुहुन्न अहिले चाहिँ होइन। अनि किनभने अब धेरै मान्छेले क्यामेराम्यान नदेखाउने, क्यामेराम्यान नदेखाउने त भन्नुभयो, त्यो त त्यतिसम्म त ठिकै थियो। कोही कोही चाहिँ ए पछाडि बोल्न नहुने, अगाडि आउनु नहुने भनेर नि गाली गर्नुभएको छ। अनि क्यामेराम्यानले क्यामेराम्यानको जागिर छोडिदिनु भयो। अब भिडियो खिच्दाखेरि मेरो मात्रै आवाज आउँछ, मेरै मात्रै बोली सुन्न पाउनुहुन्छ। त्यो अलिक नेगेटिभ कमेन्टहरू धेरै आएको छ कि म क्यामेराम्यानलाई देखिन नहुने, अनुहार कस्तो होला अरे, के होला अरे। धेरैले चाहिँ फेरि राम्रो छ क्यामेराम्यान कस्तो हुनुहुन्छ देखाउनु भन्नुहुन्छ राम्रोसँग। धेरैले भन्नुहुन्छ क्यामेराम्यान को हो कहाँ हो, त्यसको अनुहार देखिन नहुने त्यस्तो भन्नुभएको छ। र क्यामेराम्यानको बडो चित्त दुखाइ भएर क्यामेराम्यान अब छुट्टीमा। अब म एक्लै यस्तो भएपछि अब भिडियो आफैले खिच्नुपर्ने, आफै पकाउनु पर्ने, आफै खानुपर्ने। यो खाजा अझै सकिएको छैन, राष्ट्रिय खाजा। अनि मसँग चाहिँ अरू पनि खाजाहरू टन्नै छ होइन। त्यो खाजा चाहिँ म अहिले कालो चियासँग खान्छु तताएर। अनि मलाई चाहिँ यस्तो यस्तो खाजाहरू चाहिँ एकदम मनपर्छ। यहाँ तपाईँहरूलाई अर्को कुरा के देखाउँछु भने अब क्यामेराम्यानको चित्त दुखाए जस्तै यहाँ केराले चित्त दुखाइसक्यो हेर्नु है, केरा कालो भएर बसेको छ है। अब यो एक दुई दिन, एक दिन जतिमा यो माथिबाट केरा झर्छ तल फ्यात्तै, केरा फ्यात्तै त्यस्तो हुन्छ। अनि यतातिर मैले खानुपर्ने एउटा चिज देखाउँछु तपाईँहरूलाई। यहाँ छ क्या मेरो, यो चाहिँ मैले देखाउनै पर्ने चिज तपाईँहरूलाई चाहिँ यहाँ छ है। यो आएको छ, यो चाहिँ मैले तताउँदै खाँदै तताउँदै खाँदै गरेको छु। अरू कुरो त्यस्तै हो, बाँकी कुरो चाहिँ आज चाहिँ म के खाने भनेर सोचिरहेको छु। आज चाहिँ यो पनि छ, तर यो चाहिँ तताउनु पर्दैन, यत्तिकै खाने हो। यो चाहिँ जुम्ली अर्सा भन्छन् होइन, त्यो ऐक्य चाहिँ अर्सा हो, यो चाहिँ जुम्ली अर्सा हो। अनि यो चाहिँ मलाई कोसेली आएको। म चाहिँ कालो चियासँग यस्तो मिठो, कालो कफीसँग यस्तो मिठो मानेर खाएको छु कि म खाने भन्दा अरू काम छैन अहिले। मलाई कोसेली आएको यो चाहिँ होइन, मैले चाहिँ मजाले खाएको छु। यो चाहिँ के भन्नु अब तपाईँहरूलाई, यो जाडामा अब भात पकाउँछु, गुन्द्रुक पकाउँछु, झोल पकाउँछु, अनि त्यसपछि अकबरे खुर्सानी हाल्छु। अकबरे खुर्सानी यहाँ छ, देखिहाल्नुभयो, उता तलको मेरो अकबरे खुर्सानी हो। अनि त्यसपछि चाहिँ म गुन्द्रुक भात खान्छु। अब त के के गर्छु भन्ने कुरा अब यो बाहिरको अवस्था देख्नुभयो भने म तपाईँहरूलाई बाहिरको अवस्था देखाउँछु, बाहिर कस्तो छ आज। आम्मामा हेर्नु न यहाँ अवस्था यस्तो छ ल, हेर्नु आजको अवस्था यस्तो छ ल हेर्नुहोस्, हुस्स कुहिरो लागेको छ, पानी परेको परै परेको परै छ। अनि यस्ता दिनमा म कहाँ मासु लिन जानु, कहाँ के लिन जानु, त्यो भएर म आज मैले गर्ने भनेको चाहिँ भित्र जे छ त्यो पकाउने, खाने, बाहिर नडुल्ने। हजुरहरू पनि आफ्नो ख्याल गर्नुहोला। यो फेरि एकदम मौसम चेन्ज हुने बेलाको यो जाडो छ नि, यतिखेर एकदम जोगिनुपर्छ। आफू पनि जोगिनु होला, आफ्नो छोरा छोरी, श्रीमान श्रीमती, गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैलाई जोगाउनु हुन म्यासेज गर्नुहोला, अनुरोध गर्नुहोला। जोगिएर हिँड्ने मेरी प्यारी भन्नुहोला, जोगिएर हिँड्नुहोस् है मेरो प्यारा भन्नुहोला। यो चिसो ठ्याक्कै लाग्यो भने खोकी एकदम लाग्छ, खोकी लाग्दाखेरि डेन्जर हुन्छ। त्यो भएर अब चाहिँ म कफी सफी बनाउँछु, खान्छु। यहाँ धुप बालिसकेको छु है, हेर्दै गर्नुहोला। चिसो चिसो मौसमको न्यानो न्यानो मासुको झोल जस्तै सम्झना। खाना पकाउनलाई आज चाहिँ होइन एक्लै भयो भने म पुरै भेराइटी बनाएर खान्छु भनेर सोचेँ। जाडो बनाउनु पऱ्यो नि त, बाहिर जाने काम पनि छैन। अनि यही प्याज काट्दैछु, यो टमाटर भयो, यो चाहिँ आलु बोडी र यो फर्सीको तरकारीलाई म एउटा बाक्लो बाक्लो तरकारी बनाउँछु। त्यसपछि गुन्द्रुक, यो तोरीको गुन्द्रुक हो हेर्नुहोस्, यो चाहिँ बडो मिठो हुन्छ। भटमास सटमास रेडी गर्दैछु। अब यहाँ अलिकति काटकुट गर्छु, त्यसपछि बल्ल पकाउँछु। यो फर्सी पनि मलाई कोसेली आएको हो, त्यो चाहिँ म कोसेली कोसेली खाँदैछु। मलाई चामल पनि कोसेली आएको छ, जुन चामल चाहिँ रबिन भाइले लिएर आएको। अनि हेरौँ अब कस्तो कस्तो बनाउँछु, के के बनाउँछु होइन। लोकल चामल पुरै अर्ग्यानिक चामल खाँदैछु। त्यो भिजाइसकेको छु चामल चाहिँ म एकचोटि यहाँ देखाउँछु है। एक्लै भएपछि कस्तो गाह्रो हुँदो रहेछ। ल हेर्नुहोस् त यहाँ यो टमाटर भइगयो, यो प्याज अहिले भर्खर काट्दैछु म, देख्नुभयो नि होइन। यो आलु र यो फर्सी अनि यो बोडी हालेर तरकारी बनाउँछु। यो बोडी पनि कोसेली नै हो जस्तो लाग्छ मलाई, यो पनि कोसेली नै हो। अनि यो तोरीको गुन्द्रुक हेर्नु त, यो तोरीको गुन्द्रुक चाहिँ बबाल मिठो हुन्छ, यो चाहिँ एकदम मलाई मनपर्छ। जाडोमा मासु पछिको मिठो लाग्ने भनेको तोरीको गुन्द्रुक हो। अनि त्यसपछि यो भटमास हालेर यो आलु बनाएको छु। अनि यहाँ चाहिँ हेर्नु न यो रोटी कहिले खाइसक्नु मैले। अनि यहाँ चाहिँ लोकल चामल, दामी खालको लोकल चामल छ, अलिअलि बास्ना आइरहेछ चामलमा। भात कस्तो हुने त्यो चाहिँ अहिले पछि हेर्छु। अब फेरि म क्यामेरा यहाँ राख्छु, टक्क यहाँ राखेर खिच्छु। अब हेर्नु यस्तो छ जाडो मनाउने, अब मासु खाएर मनाउनु हुन्थ्यो त, अनि के गर्नु, मासु सम्झँदै सीमित भइगयो। अब मासु फेरि जहाँ पाए त्यहीँ जान मन लाग्दैन, कि बानेश्वर जानुपर्छ मासु लिनलाई, कुखुराको मासु लिनलाई, भक्तपुर जानुपर्छ खसीको मासु लिनलाई। मलाई त त्यस्तो पो छ फेरि समस्या। अनि यो टमाटर छ नि, यो टमाटर चाहिँ म ठुल्ठुलो बनाएर काट्छु, किनभने यो पाक्दैन, यसलाई चाहिँ म मिक्सरमा घुवारेर पारिदिन्छु। अनि दामी मिठो खालको अनि ग्रेभी जस्तो बन्छ कि गुन्द्रुकमा। अनि गुन्द्रुकको चाहिँ झोल खाने हो, फेरि गुन्द्रुकको ग्रेभी खाने होइन, तैपनि मजाले पाक्दैन, नपाकेपछि अलि मजा आउँदैन नि त। कस्तो चाहिँ प्याज हो यो, आम्मा। ए ठुल्ठुलो काट्छु भनेको थिएँ, मसिनै हात बसेको थियो कि आजकल मेरो, अनि यस्तै एउटै साइजको काट्नु मन लागिहाल्छ जे पनि। ठिकै छ, सानो सानै बनाउनु त अब के हो त नि, मिक्सरले फेरि सानो पिन्न नमान्ने नि त होइन होइन। ल एकछिन क्यामेरा अफ गरेँ है मैले। साथी हो, यो आफै भिडियो खिच्दै आफै बनाउने काम एकदम गाह्रो रहेछ। कोही क्यामेरामा इच्छुक, भिडियो खिच्न इच्छुक हुनुहुन्छ मेरो भ्लगमा भने तपाईँहरू आइदिनु होला कृपया, भ्याकेन्सी खाली छ। अब क्यामेरा हल्का क्यामेरा चलाउन सक्ने मान्छे भयो मलाई होइन, अरू त्यस्तो योग्यता भन्ने कुरो छैन, क्यामेरा सम्बन्धी चाहिँ अलिअलि जानेको चाहियो। अनि म पकाएर म खुवाइहाल्छु क्यामेराम्यानलाई, अनि मिठो मिठै खुवाउँछु, म जे खान्छु त्यही खुवाउँछु होइन, तर क्यामेराम्यान चाहियो। त्यति धेरै स्यालेरी चाहिँ छ कि छैन, अब त्यो युट्युबबाट आएको पैसा बाँड्ने हो। अनि फर्सी काट्नु छ, यो चिसोमा म फेरि पखाल्न सक्दिनँ साथीहरू, चिसोमा काम गर्न सक्दिनँ, मलाई एउटा बानी छ। अर्को बानी मेरो के भयो भने यो बाक्लो चिज लाएर म काम गर्न सक्दिनँ, अनि अप्ठ्यारो गरेर यो बाक्लो ज्याकेट लगाएको छु नि त जाडो भएर, अप्ठ्यारो गरेर काम गर्दैछु। अब यो मासु सम्झेर खाने त होला आज मैले यसलाई। यो चाहिँ अलिक ठुल्ठुलै टक्राक टक्राक भएको मिठो हुन्छ, यत्रो यत्रो बनाउँछु। लु क्यामेराम्यानको एकदमै भ्याकेन्सी खाली, कृपया आउनुहोस् कोही इच्छुक हुनुहुन्छ भने भिडियो खिच्नलाई। मेरोमा खाने बस्ने सुविधासहित तपाईँहरूलाई राम्रो आकर्षक तलबको व्यवस्था गरेको छु, आउनुहोस् है। साथी मेरो काठकुटो काम सकियो होइन, अब चाहिँ म एकछिनमा पकाउँछु, अहिले पकाइहाल्दिनँ। अब पहिला म कफी बनाउँछु। जाडो कसिएर छ, कस्तो दुध चिया खान मन लागेछ, तर अब आज दुध चिया खान पाइनँ नि मैले, के गर्नु। हात चिसो भएपछि म काम गर्नै सक्दिनँ, कस्तो गाह्रो छ मलाई साथी। कफी चाहिँ म भयङ्कर खान्छु है फेरि, यसमा एक कप ट्याक्क कफी खाने हो। अनि एउटा मलाई कोसीले आएको वर्सो खान्छु, चिनी नभएको कफी चाहिँ मेरो आजकल अलिअलि बानी बसेको छ, तितो लागे पनि मिठो लाग्छ। ट्याक्क एक कप कफी, जाडोले भसक्कै पार्ला जस्तो छ। अब म तपाईँहरूलाई रोटी देखाउँछु ल, रोटी ल्याएर तताउँछु अलिकति। एउटा रोटी चाहिँ म यस्तो तताएर खान्छु कि यस्तो तताएर खान्छु कि कुरै छोडिदिउँ, कस्तो तताउँछु तताउँछु मिठो तताउँछु क्या। एउटा तताउँ भनेको दुईवटा आउँछ, दुइटै खाउँ क्या हो। एउटा यो ठुलो खान्छु, ठुलो अर्सा हो कि यो चाहिँ आगोमा ग्यासमा तताएपछि यस्तो मिठो हुन्छ कि कुरै छोडिदिनु। यसलाई चाहिँ ग्यासमा ट्याक्क राख्ने, चिरिर पार्ने हो, च्याटे च्याटे पारेपछि यस्तो मिठो हुन्छ यो, नरम लतक्क हुने खुँदोमा पकाएको। यस्ता यस्तो चिज चाहिँ फेरि यता पूर्वतिर आउँदैन, फेरि पश्चिमतिरबाट आउँछ फेरि कोसेली। साथी हो, म चाहिँ यहाँ बसेर खान थालेँ अब है। तपाईँहरूलाई धेरै सम्झेको छु, आउनुहोस् है बरु यसो गुन्द्रुक भात खान। पहिले यो खाइहालौँ। कस्तो मनपर्छ मलाई हो, भेलीमा हो कि खुँदोमा पकाएको अर्सा चाहिँ। मेरो ब्रेकफास्ट यो चाहिँ मैले भत्ताभङ्ग पारेको छु, मेरो यो काम गर्ने ठाउँ हो, यसो बस्ने चार्जरहरूको सुविधा भएको ठाउँ हो। अनि यतापट्टि देखाउँदाखेरि चाहिँ यहाँ मैले लुगाहरू यहाँ सुकाएको छु, हेर्नु नसुकेर। क्या मिठो भयो यार मलाई त। एकदमै रोटीहरू मन परेको मध्येमा सबसे बेस्ट मलाई हो। यो चाहिँ तितो छ, गुलियो छ, ठ्याक्कै मिलायो फेरि। अनि के छ हौ हजुरहरूको भन्नु न, जाडो कसरी मनाउँदै हुनुहुन्छ? ल साथी हो, पाएको है पाएको। यहाँ फर्सी चाहिँ मैले कुकरमा हालेर सिटी लगाएँ, अलिक छिटो पाक्छ भनेर। अनि यसलाई हल्का पानी सुकाउने, अलिक अलिक साह्रो साह्रो यस्तो यस्तो खालको बनायो भने यो मिठो हुन्छ। बोडी र फर्सीको तरकारी यता देखिहाल्नु हो। अर्को कुरो यहाँ पाक्दैछ के भने गुन्द्रुकको झोल। गुन्द्रुकको चाहिँ मलाई एकदम झोल मनपर्ने भएको कारणले गर्दाखेरि झोल तताएको छु। यस्तो छ हेर्नुहोस् यी आम्मा, गुन्द्रुकको झोल झ्याप्प। यो त पानी तातेर पनि बन्द भइसक्यो, अब यसलाई पनि पानी खनाइदिइहाल्नु पऱ्यो। यताउता गऱ्यो, यही सेलरोटी मात्रै देखिरहेछ, सेलरोटी मात्रै देखिरहेछ। गुन्द्रुकको झोल र सेल खाउँ भने के खानु, भातै खान्छु आज भन्ने विचार गरेको छु। भात खाने तयारीमा छु है साथी, म भात खाने तयारीमा छु। बाहिरको वातावरण जस्ताको तस्तै छ, केही घटबड भएको छैन। पानी परेको परी परेको परी परेको परी छ। यस्तो बिजोग छ बाहिरको अवस्था हेर्दाखेरि चाहिँ तपाईँहरूले अब यहाँभन्दा बाहिर म निस्किनँ, किनभने मलाई जाडोले कक्राक्कै पार्छ। ठ्याक्क गङ्ग्रेर अरारो भयो भने त भइगयो नि, मलाई कसले उठाउने, कसले तातो पानी खुवाउने, कसले के गर्ने होइन। म त यति भएर अहिले घरमै बस्ने, भित्री बस्ने। ओहो घाँटी खुल्ला भएछ, जाडोले हान्छ कि, ओहो ल यसरी हुँदैन, तातो भएर बस्नुपर्छ। अब तातो तातो भात खाएपछि जाडो चेट। केरा फेरि त्यो केरा देखेर मलाई पटक पटक केरा देखेर मलाई कस्तो दया लागिरहेको छ हेर। केरा हेर्दा हेर्दै कालो भयो, हेर्दै हेर्दै कालो भयो, कस्तो चाहिँ कालो भएको छ हेर्नु नि, हेर्दा हेर्दै केरा यस्तो भइसक्यो। इ मेरी आमै केरा त नि कालो भइसक्यो, के गर्नु साथी हो, यस्तो गाह्रो छ मलाई। खाना चाहिँ पाएको होइन, जाडो कसेर भयो हेर्नुहोस्, खाना चाहिँ यस्तो भएको छ मेरो। यी ओहो यो चामल त बवाल मिठो चामल जस्तो छ। यो नयाँ चामल हो साथी, नयाँ चामल। खाना चाहिँ अलिक कमै खानुपर्छ, धेरै खाना खानु हुँदैन। ट्याक्क अनि यो थगालीमा एक कचौरा दिए जस्तो यस्तो बनाउने हो। भित्रै राख्ने भने थप्न पनि सक्छु म। यो चाहिँ फर्सीको तरकारी हेर्नुहोस् यस्तो छ, फर्सीको तरकारी चाहिँ यस्तो भएको छ है। ट्याक्क फर्सीको तरकारी हालिदिने हो, एउटा अकबरी खाने हो। अब म उता गएर ल हेर्नुहोस्, मेरो चाहिँ आज खाना यस्तो छ, यस्तो किसिमको खाना हेर्नुहोस्। चट्ट झोल हाल्ने, यहाँ अब चिकन अचार पनि छ, यो पनि अलिकति खान्छु। त्यसपछि म के काम गर्छु भनेर अहिले एकछिनपछि कुरो गरौँला। यो चिकनको अचार पनि खाउँ अलिकति, मासु चाहियो नि त जसरी भए पनि भनेर अलिकति अचार खान्छु, धेरै चाहिँ खान्न अचार चाहिँ फेरि हो। मिठो छ। मलाई चाहिँ झोलै मनपर्ने हो खासमा होइन।
यो खोर्सानी फेरि नुवाकोटतिर गयो जस्तो लाग्छ मलाई। पिरो त खोर्सानी दामी। अलिकति घिउ त हाल्नै पऱ्यो, जस्तो जे भए नि घिउ हालेको जस्तो नहुँदो रहेछ। जे पनि पऱ्यो जाडोमा खाने त हो नि। यति घिउ चाहिँ खानुपर्छ। यो अहिले राखौँला। यो अगबारे चाहिँ माल रहेछ, अगबारे पिरो। यो चामल पनि मलाई बहुत स्वाद लाग्यो है, बास्ना हरेर आउने मिठो। ल अब यदि खाइसक्छु अनि त्यसपछि कुरो गरौँला। अब कामहरू धेरै बाँकी छन् मेरा साथी। अब खाना चाहिँ मलाई बढी भयो होइन, जहिले पनि खाना बढी हुन्छ। अहिले पकायो, बेलुका फेरि यसो अन्डा सन्डा हाल्यो राख्यो, चट्ट खायो। एकदमै मिठो रहेछ यो चामल चाहिँ, खुसी भएँ म, मजा आयो होइन। अब मगमग बास्ना, भातको बास्ना पनि आउनुपर्छ र भातलाई स्वादिलो हुन्छ कि। मलाई त पुरै पसिना आइगयो नि अब त। तिनवटा अगबारे, त्यसपछि चट्ट यो गुन्द्रुक, तातो तातो गुन्द्रुक घिउ खाएपछि त जिउ तातिगयो। अब थुक्पा यस्तो जाडोमा चाहिँ झोलिलो कुराहरू मिठो हुन्छ, थुक्पा सुक्पा बनाउनुपर्छ। अनि अब फेरि अब जिउ त तातो, फेरि भाँडा माझ्नु पर्यो, पहिला भाँडा माझेर खानुपर्ने छ। ल अब भाँडा माझ्छु अनि कुरो गरौँ हस्। साथी म चाहिँ होइन खानासाना खाइसकेर भाँडासाँडा माझेपछि माझ्दा माझ्दै फेरि मलाई यस्तो खानु मन लाग्यो। यसो फेरि ओभनमा तताएको भन्दा ग्यासमा तताएको बबाल मिठो हुन्छ। अन्रसा अर्सा टन्न छन्, टन्न खाने, मोटाइ मोटाइ मिठो। साथी म चाहिँ होइन खानासाना खाइसकेर भाँडासाँडा माझेपछि माझ्दा माझ्दै फेरि मलाई यस्तो खानु मन लाग्यो। यसो फेरि ओभनमा तताएको भन्दा ग्यासमा तताएको बबाल मिठो हुन्छ। अन्रसा अर्सा टन्न छन्, टन्न खाने, मोटाइ मोटाइ मिठो।